दर्शकवृन्द नमस्ते। हेर्दै हुनुहुन्छ छड्के अनलाइन भने तपाईहरुलाई विशेष रिपोर्टिङको साथ हामी पनि आज पनि उपस्थित भइसकेका छौँ र थप 10 जनामा कोभिड-19 पोजिटिभ संक्रमितको संख्या 120 पुग्यो। नेपालमा कोरोना संक्रमितको संख्या 120 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सोमबार बिहान जारी गरेको सूचनामा नयाँ 10 कोरोना संक्रमित देखिएको पुष्टि गरेको छ। मन्त्रालयका अनुसार कपिलवस्तुका 10 जनामा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको हो। कपिलवस्तुको यशोधरा गाउँपालिका 5 र बुद्धभूमि नगरपालिका 7 र 10 निवासी 18, 19, 20, 20 र 24, 30, 31, 34 र 34 वर्षका पुरुषमा र एकजना उमेर नखुलेको पुरुषमा कोरोना संक्रमित पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय जनसङ्ख्या प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा उनीहरूमा कोभिड-19 पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म सबैको स्वास्थ्य अवस्था सामान्य भएको र उनीहरू स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। चीनले अनुदानमा दिएको स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण। चीनले अनुदानमा नेपाल ल्याएको मेडिकल सामग्री सरकारलाई हस्तान्तरण गरिएको छ। सोमबार बिहान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कार्यक्रम आयोजना गरी नेपालका लागि चिनिया राजदूत होउ यान्सीले मन्त्री भानुभक्त ढकाललाई मेडिकल सामग्री हस्तान्तरण गरेकी हुन्। शुक्रबार र शनिबार चीनबाट स्वास्थ्य सामग्री नेपाल ल्याइएको थियो। चीनले नेपाललाई दिएका स्वास्थ्य मा 40,000 PCR test kit, N95 mask 20,000 थान र सर्जिकल मास्क 8 लाख, डिस्पोजेबल कभरल 10,000 थान रहेका छन्। हस्तान्तरण कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले चीनले सधैँ नेपाललाई अप्ठ्यारो परेको बेला सहयोग गर्दै आएको र आपतमा सहयोग गर्ने नै असल छिमेकी भएको भन्दै चीनको प्रशंसा गरे। त्यसैगरी स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै राजदूत यान्सीले केही महिना पहिला चीनलाई सङ्कट पर्दा नेपालले सहयोग गरेको र नेपाललाई पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताइन्। नेपालको सङ्कटमा चीन सदैव साथ रहेको भन्दै राजदूत यान्सीले आश्वस्त पारिन्। र समाचारको हेडलाइन्समा शुल्क तिर्न निजी स्कुलको पत्र। विद्यार्थी र अभिभावक कोभिड-19 भाइरस सङ्क्रमण त्रासका कारण लकडाउनमा बसिरहेको बेला राजधानीको एक निजी स्कुलले अभिभावकसँग पढाइ नै नभएको वैशाख सहित आगामी असार महिनासम्मको शुल्क तिर्न ताकेका गरेका छ। लाजिम्पाट स्थित बेस्ट मन्टेसोरी इलिमेन्ट्री स्कुलले अभिभावकलाई शुल्कको बिल पठाउँदै एकै पटक 2077 साल वैशाखदेखि असारसम्मको शुल्क तिर्न आग्रह गरेको छ। शुल्क माछापुच्छ्रे बैङ्कको लाजिम्पाट शाखामा जम्मा गर्नुपर्ने भन्दै खाता नम्बर समेत उपलब्ध गराएको छ। यस स्कुलले शिक्षा मन्त्रालय तथा सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन समेत अवज्ञा गरेको छ। गत शैक्षिक वर्षको चैत महिनाको शुल्क नलिन सरकारले दिएको निर्देशन समेत यो स्कुलले पालना गरेको छैन। उसले पढाइ नै नभएको वैशाख महिनाको शुल्कमा भने 30% छुट दिने निर्णय भएको अभिभावकलाई पठाएको पत्रमा उल्लेख छ। विद्यार्थीको निर्णयप्रति अभिभावकले गुनासो गरेका छन्। अभिभावकलाई पठाएको शुल्क विवरण सहितको पत्रमा 1 देखि 5 सम्मका विद्यार्थीलाई वार्षिक शुल्क 37,500 रुपियाँ तोकिएको छ। सोही तहका विद्यार्थीलाई मासिक शुल्क प्रति महिना 10,500को दरले 3 महिनाको 31,500 रहने, तर उक्त शुल्कमा 30% छुट 22,500 मात्रै दिए पनि हुने अभिभावकलाई दिएको पत्रमा उल्लेख गरिएको छ। र हामी निरन्तर फलोअपमा रहिरहेका छौँ र हामीसँग जोडिनु भएको छैन भने छड्के अनलाइनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई छोएर हामीसँग जोडिनुहोला। हामी विशेष गरी ताजा रिपोर्टिङ तपाईँहरू माझमा दिनौँ जसो लिएर आउने गर्दछौँ। र अर्को भिडियोसम्मको लागि हामी ओझेल पर्ने अनुमति चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।